नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सर्वोच्च अदालतद्वारा रिगललाई कैद मिनहा गरी आम माफी दिने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। 7 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको लामो भाषणको आलोचना, असीमित समयको दुरुपयोग भएको दावी, सदनलाई सार्वभौम र गरिमामय बनाउन समय निर्धारण गर्नुपर्ने माग। उच्च अदालत पाटनले जारी गरेन नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा आदेश, एक प्रतिवादीको मुद्दामा फाइल मगाइयो। नर्वेली लेखकलाई नोबेल साहित्य पुरस्कार, व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढंगले नाटक तथा काव्यमा प्रस्तुत गरेको उल्लेख, अभिभूत र केही त्रसित भएको फोसाको प्रतिक्रिया। र 2030 को विश्वकप फुटबल 3 महादेशका 6 राष्ट्रले संयुक्त आयोजना गर्ने, शताब्दीको रूपमा समेत मनाइने स्पेन, पोर्चुगल र मोरक्कोलाई सहआयोजक घोषणा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले रिगल भनिने योगराज ढकालको कैद मिनाहा गरी आम माफी दिने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बाँकेका चेतन मानन्धरकी पत्नी भारती मानन्धरले दायर गरेको रिटमा बिहिबार न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको छ। यस्तै सर्वोच्चले अर्को सुनुवाईको पेशी असोज 25 गतेलाई तोक्न पनि आदेश गरेको छ। आदेशमा रिगललाई आफै वा आफ्नो कानून बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीहरूको हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालत नियमावली 2074 को नियम 46 1 असोज 24 गते साँझ 5 बजेभित्र जवाफ पेश गर्न भनिएको छ। यसैगरी सर्वोच्चले रिट निवेदनको टुङ्गो नलागेसम्म निवेदक र निवेदकको परिवारका सदस्यलाई यथोचित सुरक्षा प्रदान गर्न पनि गृह मन्त्रालयलाई आदेश दिएको छ। तरुण दलमा आबद्ध गुण्डा नायके रिगल संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि असोज 3 गते कैद मिन्हा हुँदै जेलमुक्त भएका थिए। रिगल सहितको समूहले 2072 असार 28 गते नेपालगञ्जको सुर्खेत रोड स्थित धम्बोजी चोक नजिक नेपालगञ्ज 8 का 29 वर्षीय चेतन मानन्धरको खुडा प्रहार गरी हत्या गरेका थिए। सर्वस्व सहित जन्मकैदको फैसला अनुसार रिगल 20 वर्ष सजाय बस्नुपर्ने थियो, तर 50% पनि कैद भुक्तान नगरी उनले आम माफी पाएका थिए। सरकारको उक्त निर्णय विरुद्ध गत आइतबार हत्या भएका चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले हालै दिएको कैद माफीको विषयमा असन्तुष्टि जनाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा थापाले फागुन 7, असोज 3 र जेठ 15 जस्ता पवित्र दिनलाई अपवित्र बनाउने काम बन्द गराउन चाहेको बताए। कानूनको अपव्याख्या भएकाले, दुरुपयोग भएकाले, बदनियत राखिएकाले गर्दा नै सच्याउनु पर्ने भएकाले सरकारलाई निर्देशन दिन थापाले सभामुखलाई आग्रह गरे। सदनमा ल्याए त्यसलाई आफूहरूले सच्याउने उनले बताए। सरकारले आफ्नो सुविधा अनुसार फरक फरक आधार टेकेर कैद माफी गर्ने गरेको भन्दै थापाले एउटै निश्चित प्रबन्ध गर्नुपर्ने आवश्यकता औल्याएका थिए। उनले सरकारलाई यस विषयमा सदनमा ल्याउन पनि आग्रह गरे।
हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले, बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्, यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछ र फागुन 7, असोज 3, जेठ 15 जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ।
थापाले संविधान दिवसको दिन 670 जनालाई माफी मिन्हा गरिएको प्रसंग जोड्दै त्यस सन्दर्भमा भइरहेको विरोध स्वाभाविक भएको बताए। खासगरी नेपालगञ्जका चेतन मानन्धरको हत्याका अभियुक्त रिगल भनिने योगराज ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसका दिन कैद माफी दिएपछि विरोध भइरहेको छ। हत्या अभियोगमा जन्मकैदको सजाय पाएका रिगल सत्तारूढ दल नेपाली कांग्रेस निकट तरुण दलका नेता हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा गरेको लामो सम्बोधनको बिहिबार पनि आलोचना भएको छ। माओवादी केन्द्रकी सांसद दुर्गा राईले पूर्व प्रधानमन्त्रीका रूपमा ओलीलाई प्राप्त असीमित समयको दुरुपयोग भएको बताइन्। मंगलबारको बैठकमा ओलीले झण्डै 2 घण्टा बोलेका थिए। उनले संविधानको व्याख्या र सही प्रयोग हुन्छ भनेर नै सदनमा पूर्व प्रधानमन्त्रीहरूलाई आफ्नो भनाइ राख्दा समय निर्धारण नगर्ने अभ्यास हुँदै आएको हुन सक्ने बताइन्। तर सदनलाई सार्वभौम र गरिमामय बनाउने हो भने पूर्व प्रधानमन्त्रीहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिएको उनको भनाइ छ। त्यसका लागि उनले ध्यानाकर्षण पनि गराइन्।
सम्मानित सदनलाई सार्वभौम र गरिमा बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिन्छ। सभामुख महोदय मार्फत ध्यान आकर्षण होस् भन्न चाहन्छु।
मंगलबार पनि ओलीले बोलेपछि दुईजना सांसदले असीमित समयको सवालमा प्रश्न उठाएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्रीले लामो समय लिएर बोल्न पाउने सुविधाप्रति प्रश्न उठाएका थिए।
सबभन्दा पहिलो कुरा त मैले पहिले पनि उठाएको थिएँ, पूर्व प्रधानमन्त्रीहरूलाई सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिने मिल्छ, अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो। 2 घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँको? त्यसकारण यसमा चाहिँ विचार गर्नुपर्छ।
केसीभन्दा अघि माओवादी केन्द्रका सांसद जनार्दन शर्माले पनि उस्तै सवाल उठाएका थिए। उनले सांसदहरूबीच समयमा विभेद हुन नहुने बताएका थिए।
मलाई पनि धेरै कुरा बोल्नु छ, मैले पनि धेरै कुरा भन्नु छ, त्यस कारणले मेरो माइक नकाटियोस् भन्ने आग्रह गर्न चाहन्छु। किनभने मैले पनि धेरै कुराहरू दिनु छ यहाँ, मैले पनि भन्न पाउनुपर्छ, म जस्ता धेरै मान्यज्यूहरूले भन्न पाउनुपर्छ भन्ने कुरा पनि सँगसँगै राख्न पाउँछु र यहाँ विभेद हुनु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु।
प्रतिनिधि सभामा लामो सम्बोधन गर्नेमा पर्छन् ओली। 2079 जेठ 12मा उनले करिब 3 घण्टा बोलेका थिए। त्यतिबेला पनि माओवादी सांसद गजेन्द्र महतले कटाक्ष गरेका थिए। ओलीले बोलेको पर्सिपल्ट अर्थात् जेठ 14 गतेको प्रतिनिधि सभा बैठकमा महतले भनेका थिए, गाली गर्नेलाई 3 घण्टा छ, कर्णालीको आवाज सुनाउनेलाई 3 मिनेट छ। संसदमा पूर्व प्रधानमन्त्रीलाई समयको पाबन्दी हुँदैन, त्यसैले यो विशेष सुविधालाई लिएर बेला बेलामा प्रश्न उठ्ने गरेको छ। धार्मिक तथा सामाजिक सद्भाव बिथोलिने संकेत देखेपछि बाँकेको नेपालगञ्जमा 3 दिनदेखि लगाइएको कर्फ्यू आंशिक रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले बिहिबार एक सूचना जारी गर्दै बिहिबार बिहान 8 बजेदेखि साँझ 8 बजेसम्मका लागि नेपालगञ्ज क्षेत्रमा लगाइएको कर्फ्यू हटाएको जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा जाने रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा सीमा नाकामा लगाइएको कर्फ्यू बिहिबार साँझ 6 बजेसम्मलाई हटाइएको बताए। बिहिबार साँझ 6 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म भने पूर्ववत अवस्थामा नै नेपालगञ्ज उपमहानगर क्षेत्रमा कर्फ्यू आदेश जारी हुने प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिए। नेपालगञ्ज उपमहानगर क्षेत्रमा निषेधाज्ञा भने जारी छ। उक्त क्षेत्रमा कुनै पनि प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता सामग्री टाँस्न वा लेख्न नपाइने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। पछिल्लो समय हिन्दू र मुस्लिम धर्मावलम्बी बीच द्वन्द्व बढाउने गतिविधि बढेपछि स्थानीय प्रशासनले नेपालगञ्ज क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। यस बीचमा धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न भन्दै दुवै समुदायका अगुवाले सद्भाव र्याली तथा बैठकहरू समेत आयोजना गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहितका प्रतिवादीहरूको निवेदनमा सुनवाई गरे पनि पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बारेमा आदेश गरेन। बिहिबार उच्चले सुनवाई गर्दै प्रतिवादी मध्येका एकजनाको कैफियत प्रतिवेदन जिल्ला अदालतबाट पेश भएको नदेखिएको भन्दै मगाएर अर्को पेशी राख्न आदेश गरेको छ। केशव तुलाधरको निवेदन दर्ता भएको देखिएको र त्यसलाई साथै राख्दा कैफियत प्रतिवेदन पेश भएको नदेखिएकाले मगाउने आदेश गरेको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलले जानकारी दिए। न्यायाधीशद्वय श्यामजी प्रधान र दिपेन्द्र अधिकारीको इजलासले बिहिबार यस्तो आदेश गरेको हो। जिल्ला अदालतको फैसलालाई चुनौती दिँदै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, निलम्बित सचिव टेकनारायण पाण्डे सहितले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेका थिए। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाले थुनामा पठाएपछि उक्त निर्णय बदर हुनुपर्ने मागसहित उनीहरू उच्च अदालत पुगेका थिए। उच्चमा उनीहरूले जिल्लाको फैसला बदर गर्दै धरौटीमा रिहा गर्नुपर्ने माग गरेका थिए। यसअघि सबै निवेदकहरूको निवेदनलाई एकैसाथ राखेर सुनवाई गर्न आदेश भएको थियो। उक्त आदेश अनुसार बिहिबार सबै निवेदनलाई एकसाथ पेशी तोकिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सचिव पाण्डे, पूर्व सांसद आङटावा शेर्पा सहितका प्रतिवादीले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दायर गरेको निवेदनको बिहिबार पेशी तोकिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। The Swedish एकाडेमीले यो वर्ष साहित्यतर्फ नर्वेका लेखक युन फोसालाई नोबेल पुरस्कार दिने घोषणा गरेको छ। पुरस्कार समितिका अनुसार व्यक्त गर्न नसकिने कुरालाई उनले नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गरेकाले फोसालाई पुरस्कार दिइने भएको हो। फोसा आफ्नै शैलीमा उपन्यासहरू लेख्छन् र उनको शैलीलाई फोसा मिनिमलिजमको संज्ञा दिइएको छ। फोसाले यस प्रतिष्ठित पुरस्कार पाउँदा आफू अनिभूत र केही त्रसित भएको प्रतिक्रिया दिएका छन्। फोसाको जन्म सन् 1959मा भएको हो। उनका 40वटा नाटक, कैयौं उपन्यास, निबन्ध, बालबालिकाका पुस्तक र अनुवादहरू प्रकाशित छन्। आगामी डिसेम्बर महिनामा उनलाई एउटा विशेष समारोहमा उक्त पुरस्कार प्रदान गरिनेछ। यसअघि नोबेल पुरस्कार समितिले सन् 2023 को चिकित्साशास्त्र, भौतिकशास्त्र र रसायनशास्त्रतर्फका विजेताको घोषणा गरेको थियो। अब शुक्रबार शान्ति र सोमबार अर्थशास्त्रतर्फ नोबेल पुरस्कार विजेताको नाम घोषणा गरिनेछ। कोभिड-19 विरुद्ध mRNA खोप बनाउन बाटो खोलिदिने प्रविधि विकसित गर्ने काटालिन कारिको र ड्रू वाइसमानले चिकित्सा शास्त्रतर्फ उक्त सम्मान पुरस्कार पाउने भएका हुन्। न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याउने 3 वैज्ञानिकलाई रसायन शास्त्रतर्फ पुरस्कृत गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सन् 2030 को विश्वकप फुटबल 3 महादेशका 6 राष्ट्रले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बुधबार उक्त निर्णय सुनाएको हो। बुधबार फिफाले स्पेन, पोर्चुगल र मोरक्कोलाई सह आयोजकको रूपमा घोषणा गरेसँगै 6 देशले संयुक्त रूपमा विश्वकपको आयोजना गर्ने पक्का भएको छ। यसअघि उरुग्वे, अर्जेन्टिना र पराग्वे सन् 2030 को विश्वकप आयोजकहरू रहेको घोषणा भइसकेको थियो। साउथ अमेरिकाका यी देशहरूमा ओपनिङ अर्थात् सुरुवाती खेलहरू हुने फिफाले जनाएको छ। युरोपका स्पेन र पोर्चुगल तथा अफ्रिका महादेशबाट मोरक्कोले आयोजना गर्ने भएको हो। फाइनल खेल भने स्पेनमा हुने बताइएको छ। सन् 2030 विश्वकप सुरु भएको 100औं वर्ष हुन्छ, जसकारण यसलाई विश्वकपको शताब्दीको रूपमा समेत मनाइने भएको छ। यो निर्णय आगामी वर्ष हुने फिफाको महाधिवेशनबाट अनुमोदन हुने बताइएको छ। सन् 2034 को विश्वकपको लागि भने फिफाले एसियाली फुटबल महासंघ र ओसियाना फुटबल कन्फेडरेसनबाट मात्रै बोलपत्र लिइने तयारी समेत गरेको छ। त्यसमा साउदी अरबियाले आयोजना गर्न पाउनका लागि निवेदन दिने तयारी अहिलेदेखि नै गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा रिगललाई कैद मिनाहा गरी आम माफी दिने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। 7 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको लामो भाषणको आलोचना, असीमित समयको दुरुपयोग भएको दावी, सदनलाई सार्वभौम र गरिमामय बनाउन समय निर्धारण गर्नुपर्ने माग। उच्च अदालत पाटनले जारी गरेन नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा आदेश, एक प्रतिवादीको मुद्दामा फाइल मगाइयो। नर्वेली लेखकलाई नोबेल साहित्य पुरस्कार, व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढंगले नाटक तथा काव्यमा प्रस्तुत गरेको उल्लेख, अभिभूत र केही त्रसित भएको फोसाको प्रतिक्रिया। र 2030 को विश्वकप फुटबल 3 महादेशका 6 राष्ट्रले संयुक्त आयोजना गर्ने, शताब्दीको रूपमा समेत मनाइने स्पेन, पोर्चुगल र मोरक्कोलाई सहआयोजक घोषणा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।